हेर्दै जानु। आगोमा पोलेर मजाले यस्तो गरेर पाक्छ अनि यस्तो बनाउनु पर्छ, छिल्नु पर्छ। ब्याङ्गन ठुलो सानो, यो सानो खाले ब्याङ्गन आएछ, ठुलो आउन पर्ने हो। यसलाई धुन पर्छ अब। प्याज काट्न गइरहेको हो। मसिनो काटे नि हुन्छ, ठुलो काटे नि हुन्छ, जस्तो काटे नि हुन्छ, लामो होइन, चप कट भन्छ यसलाई। चप कट। मेरो माया सर मकैको पात छैन, बसी खानु सर जीवनको साथ छैन। प्याज पनि रेडी भयो। अब ग्यास जलाउनु पर्यो। यो डन्डी फाल्नु पर्यो अब।
डन्डी फाली अब पिस्ने यसलाई। हेर्न पर्छ किरा छ कि छैन भनेर। अब जिरा, खोर्सानी, लसुन हाले नि हुन्छ, लसुन गरेर अझ राम्रो हुन्छ, टेस्ट मजा आउँछ। यहाँ खान्न हामी होइन। अब यहाँ प्याज, प्याज मजाले भुन्नुपर्छ। टमाटर पिसेर हाल्नु पर्यो, गरेर झ्याक काटेर हाल्ने हो कि यहाँ खानु पर्दैन, अलि यसो खानामा स्वाद आउँछ। प्याज भुन्दैछु। प्याज रातो रातो बनाउनु पर्छ एकदम।
प्याज लगभग हुन हुन लाख। अब यो टमाटर अलि धेरै हाल्ने छैन, त्यो टमाटर यस्तो नाम मात्रै हालेको। अब मसला, नुन, बेसार हाल्ने होइन, गरम मसला, धनियाँ, यसमा चिकन मसला, अरू मसला छैन कि के हाल्ने, चिकन मसला हाल्छ नि। यो मसलाले तेल छोड्नुपर्छ। टमाटर हालेर मजाले पकाएर तेल छोड्ने भने अझ मजा आउँछ खानालाई, एकदम स्वाद। मसला पाकिसक्यो, अब हालेँ ब्याङ्गन। प्याज धेरै ऊ थोरै भयो। ब्याङ्गन, अलिकति घिउ हालिदिएको, घिउमा पकाउने अझ स्वाद हुन्छ, मैले अलिअलि घिउ हालिदिएको। अब दालको तड्का लगाउन तयारी। अब ब्याङ्गन पकाउनलाई एकदम छिटो हुन्छ, चाँडो नै हुन्छ, खानामा एकदम स्वाद हुन्छ, रोटीसित खानलाई एकदम।
ल हेर्नुहोस् है कस्तो लाग्यो, यो पाकिसक्यो। बाई बाई, अग्लो भिडियोमा फेरि केही नयाँ लिएर आउँछु। सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला। Okay bye.